मेस्सी भर्सेस रोनाल्डो, यिनीहरूबिच यति कम्पेरिजन छ नि, के भन्नु है, भन्नु शब्द नै छैन। अब हामीले हेरौँ, युट्युबमा हेरौँ या डिफ्रेन्ट वेबसाइटमा, यी दुईवटा बिच कम्पेरिजन भइ नै राखेको हुन्छ जति बेलै जुन बेला पनि। अब ठुल्ठुला ग्रेटेस्ट प्लेयरहरूले पनि हु is the best भन्नेमा आफ्नो विचारहरू प्रस्तुत गरिसकेका छन् र मलाई लाग्छ कि हामीले यिनीहरूबिच त्यो कम्पेरिजन गर्नु ठिक होइन, किनकि दुवै आफ्नो ठाउँमा ठिक छन्। एउटा ट्रु फुटबल फ्यान्सले नि कसैलाई डिबेट गर्दैन, कसैबिच कम्पेरिजन गर्दैन। अब यति भन्दै गर्दा यस भिडियो हेर्नेहरू कोही मेस्सीको फ्यान हुनुहुन्छ होला त कुनै रोनाल्डोको। अब रोनाल्डोको फ्यानले मेस्सीको फ्यानलाई मन पराउनु हुँदैन र मेस्सीको फ्यानले रोनाल्डोको फ्यानलाई मन पराउनु हुँदैन, तर यस्तो गर्नु हुँदैन। हामी नेपालीहरू कस्तो गर्छौँ भन्दाखेरि म आफैले देखेको है, अब फेसबुकको डिफ्रेन्ट ग्रुपहरूमा मेस्सी रोनाल्डोको जुन ग्रुपहरू हुन्छ त्यसमा अब कमेन्ट बक्सहरूमा त्यहाँ फाइट परिरहेको हुन्छ हु is the best भन्दै। अब त्यो फाइट यतिसम्म माथि पुग्छ कि कति अपशब्द निस्किन्छ, कति कुराहरू निस्किन्छ, ती कमेन्टबाट नै थाहा भइसक्ने हुन्छ। अब हामीले विदेशी कन्ट्रीहरूलाई यति चासो दिइराखेका छौँ नि, मलाई लाग्छ कि यदि त्यति नै चासो हामीले नेपाली फुटबललाई दिएको भए नेपाली फुटबल पनि हल्का माथि पुगिसक्थ्यो होला के, हामी त्यति नै क्रेज आफ्नो नेसनललाई दिएको भए। र अब यिनीहरूबिच जुन कम्पेरिजन छ नि, आखिर किन गर्नु हुँदैन त? किनकि उनीहरू अबको कतारमा हुने 2022 वर्ल्ड कप पछि रिटायरमेन्ट हुँदैछन् र त्यो रिटायरमेन्ट पछि हामीले जुन अब राति 2 बजे उठेर हेर्छौँ, 3 बजे उठेर हेर्छौँ नि हामीले म्याच, त्यो केवल युट्युबको हाइलाइटमा मात्र हेर्नुपर्ने बाध्यता रहन्छ। एउटा ट्रु फुटबल फ्यान्सले नि कहिल्यै पनि कुनै प्लेयरहरूलाई डिबेट गर्दैन, किनकि उसले फुटबलको त्यो रियल ब्युटिनेसलाई इन्जोय गरिराखेको हुन्छ। यसले जित्छ, त्यसले जित्छ, हुन्छ, समर्थन गर्नुपर्छ, तर कसैलाई हर्ट नहुने तरिकाले, त्यो अन्धो तरिकाले हामीले त्यो सपोर्ट कसैलाई पनि गर्नु हुँदैन। लेजेन्ड प्लेयरहरू अब रिटायरमेन्ट भएर जाँदैछन् कि रिटायरमेन्ट भइसकेपछि पनि अब तपाईँहरू who is the best, who is the best भन्दै बस्नुहुन्छ त? अवश्य पनि बस्नु हुँदैन। त्यसपछि हामीले हाइलाइट मात्र हेर्ने हो, लाइभ गेम त हामीले अब हेर्न पाउँदैन। सो हामीले खेलाडीहरूबिच जुन प्रकारको अहिले यिनीहरूबिच कम्पेरिजन भइराखेको छ नि, यो चाहिँ गर्नु हुँदैन। दुवैलाई रेस्पेक्ट दिएर अघि बढ्नुपर्छ, समर्थन गर्ने हो, तर यसको मतलब यो होइन कि अर्को मेस्सी अथवा रोनाल्डोको फ्यानलाई हर्ट पुग्ने तरिकाले सपोर्ट गर्ने चाहिँ होइन। त्यसैले do support है। हामी भनेको एउटा फुटबल फ्यान्स हो, एउटा प्लेयरको मात्र फ्यान्स होइन।